बोल्दैन होला नि, चुप्प लागेर बस्छ। देख्दैछ।
ल ल ल हुन्छ।
ल यहाँ सुरु हुन आँटेको छ है ल।
हजुरलाई फेरि एकपल्ट यसरी यो पार्थिव शरीरलाई अन्तिम संस्कार दिनको निम्ति हामी आइपुगेका छौँ। मदन लामा जो हाम्रो मण्डलीको विश्वासी हुनुहुन्थ्यो र उहाँको हिजै मात्र देहान्त भएको र आज हामी उहाँलाई यो पार्थिव शरीर माटोको शरीर माटोमा दिन आएका छौँ र हामी प्रार्थना गरिकन आजको सेवालाई हामी सुरु गर्नेछौँ। महान परमेश्वर, हामी धन्यवाद दिन्छौँ प्रभु, तपाईँको वचनले भन्दछ आमाको गर्भबाट जसरी त्यो नाङ्गै आयो अनि त्यो नाङ्गै फर्की जानु छ, उसले केही पनि लैजाँदैन। अनि प्रभु हामी धन्यवाद दिन्छौँ सोलोमन राजाले लेखेको प्रभु तपाईँको नीति वचन अनुसार चाहिँ हामीलाई प्रभु मर्न अघि प्रभु कहाँ जान अघि सृष्टिकर्तालाई सम्झना गर अनि उहाँको याद गर भनिकन आज सही परी प्रभु आज स्वर्गीय उहाँले प्रभु परमेश्वरको याद, परमेश्वरलाई आफ्नो जीवन अर्पण गरेको कारणबाट आज प्रभु उहाँको घर, प्रभु उहाँको वापसको लागि हामी धन्यवाद दिन्छौँ।
म्युट गरिदिनु न तपाईँहरूले, म्युट गरिदिनु, म्युट गरिदिनु भन्नु, म्युट गरिदिनु न दाइ,
उहाँ चाहिँ आज आफ्नो घरमा जानुभएको छ अनन्तको निम्ति।
तपाईँहरूले म्युट गरिदिनु न हजुर।
र प्रभु हामी केही क्षण प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद दिन आएका छौँ।
हजुर
तपाईँले सम्पूर्ण आजको सेवामा आशीर्वाद दिनुहोस् येशू ख्रीष्टको नाउँमा,
ए ल ल
आमेन।
आमेन। र म अलिकति ढिलो गर्दिनँ किनभने आकाशले अलिकति छिटो गर्नु भनिराखेको लाग्छ मलाई। प्रभुलाई धन्यवाद दिनुपर्छ। हिजो यतिखेर चाहिँ धुमधाम पानी पर्दै थियो, अब म भिजेर घरमा पुगेको, तर आज हेर्नुहोस् न परमेश्वरको कति ठुलो आशिष, कति ठुलो आशिष। र आज उहाँको यसरी फ्युनरल सेवामा हामीलाई यहाँनिर आउनु थियो र प्रभुले सबै वेदर एकदमै आफ्नो कन्ट्रोलमा राखिदिनु भयो, धन्यवाद दिनुपर्छ। आउनुहोस् प्रभुको वचनलाई म पढ्नेछु। सधैँ मैले प्रचार गरिरहेको यो वचनलाई आज म फेरि दोहोऱ्याउन मन पर्यो। यशैया अगमवक्ताले इजरायलीहरूलाई भनेको छ यशैया 57 अध्यायमा यहाँनिर 1 अनि 2 3 पद म पढिरहेको छु, 1 र 2 पद। धर्मी मानिस नाश हुँदैछ तर त्यस कुराको कसैले वास्ता गर्दैन। भक्तजनहरू उठाइ लगिँदैछ तर कसैले विचार गर्दैन, किनकि आउने विपत्तिबाट धर्मी मानिस उठाइ लगिँदैछ, त्यो शान्तिमा प्रवेश गर्छ र धर्मको बाटोमा हिँड्नेहरू आफ्ना आफ्ना ओछ्यानमा विश्राम लिन्छन्।
हालेलुया।
यहाँ भन्न के चाहेको इजरायलीहरूलाई भने चाहिँ जो धर्मी मानिसहरू छन्, जो परमेश्वर सँगसँगै हिँड्ने मानिसहरू छन्, उहाँलाई चाहिँ के गर्दैछ अरे? उठाइ लाँदैछ, प्रभुले उठाइ लानु हुँदैछ, कसैले वास्ता गर्दैन अरे। आजको दिनहरू हेर्नुहोस् है, कति हामी धर्मीजनहरूलाई देख्छौँ, उहाँहरू हाम्रो साथमा छैन नि त अहिले, उहाँलाई प्रभुले उठाइ लानु भएको छ, वास्तै छैन। कुरा चाहिँ हुन्छ तर फलाना पनि रहेनछ, फलाना पनि रहेनछ, बिचरा भन्ने हुन्छ। तर यहाँनिर बाइबलले के भन्दैछ भने तर कसैले यो विचार गर्दैछ उहाँ चाहिँ किन परमेश्वरले उठाइ लानुभयो? दुईवटा कुरो, गुप्त र गहिरो कुरो, शक्तिशाली कुरो परमेश्वर भन्नुहुन्छ। के भने यहाँनिर भन्छ आउने विपत्तिबाट धर्मी मानिस चाहिँ उठाइ लाँदैछ। आउने विपत्तिबाट चाहिँ, अब विपत्ति भन्दाखेरि हामी त विपदमै छौँ अहिले। यो कोभिड पेन्डेमिकभित्र हामी अहिले डरलाग्दो विपदमा परेका छौँ। अहिले के पनि स्थिति परिस्थिति सामान्य के पनि छैन, तर योभन्दा डरलाग्दो समय चाहिँ फेरि आउँदैछ। त्यसले गर्दा धर्मीजनलाई चाहिँ अहिले उठाइलानु हुँदैछ प्रभुले। के जाने भोलि तपाईँ र मेरो यसरी टर्न हो कि? म त हामीले भाग्यमानी चाहिँ भन्दैनौँ, भाग्य भन्दैनौँ हामीले, हामी इसाईहरूले चाहिँ हामी चाहिँ परमेश्वरको अनुग्रह भन्छौँ, परमेश्वरको फेभर भन्छौँ। हाम्रो दाजु स्वर्गीय मदन दाजुमाथि कति ठुलो परमेश्वरको फेभर हेर्नुहोस्। लकडाउन हिजो अस्तिसम्म थियो, ए हप्ता दिन त भयो लकडाउन खोलेको। लकडाउनमा चाहिँ यसरी उहाँ प्रभुमा उठ्नुभएको, कसले लिएर आउने यस्तो आपत र सङ्कटमा? तर उहाँ चाहिँ धर्मी मानिस हुनुहुन्थ्यो, घरमा जाँदाखेरि प्रार्थना गर्ने मान्छे हो, नबोले तापनि उहाँको आँसुले आँखाले आँसु झार्थ्यो।
भन्थ्यो म प्रभुसँगै छु भाइ भनेर। अनि कतिवटा भिडियो हामीले गरेको छौँ उहाँको भिजिटमा जाँदाखेरि एल्डर बाबु आमाहरूको मण्डलीकोहरू उहाँ हामीसँग बसेर भाउजूसँग बसेर चाहिँ लु आराधना गरौँ भन्दाखेरि उहाँले पनि गाउनुहुन्थ्यो। अनि परमेश्वरको आराधना गर्ने, परमेश्वरको प्रशंसा गर्ने मान्छे धर्मी मान्छे होइन र? र आज धर्मी मानिसको यहाँनिर मृत्यु भएको छ। र किन? किनभने आउने विपत्तिबाट चाहिँ उहाँलाई बचाइ लानुभयो प्रभुले। दोस्रो कुरो यहाँनिर उहाँ चाहिँ अब शान्तिमा प्रवेश, शान्तिमा प्रवेश, इटर्निटी, इटर्निटी पिस, अनन्तको शान्तिमा उहाँ प्रवेश भयो त। अब उहाँ ग्यारेन्टी छ, उहाँ चाहिँ नरकुण्डमा गएन, उहाँ चाहिँ आत्मा बाँच्यो, उहाँ पक्का स्वर्ग पाउनुभयो उहाँले।
हालेलुया।
एकदम 100% ठोकिहाल्नुपर्छ यो कुरोमा। प्रिय, अब तपाईँ हामी बाँच्नेहरूलाई हामीले स्वर्ग पाउँछौँ भन्ने कुरो आशा नगरौँ कहिलेकाहीँ, किनभने यो दिनहरू कठिन दिनहरू छ। हामी परीक्षामा पर्ला, हामी पापमा परौँला, तर धर्मी भएर हामी बाँच्न पर्छ भन्ने कुरो आज यो फेरोनबाट हामी सिक्नुपर्छ यहाँ दाजुबाट। र अर्को कुरो, धर्मात्माको बाटो हिँड्नेहरू चाहिँ आफ्नो आफ्नो ओछ्यानमा विश्राम लिन्छन्। अब उहाँले चाहिँ विश्राम लिनुभएको छ। र अहिले भरै मटी दिइसकेपछि हामी परमेश्वरको वचनबाट पनि पढ्नेछौँ। उहाँ कहाँ जानुभयो? उहाँ चाहिँ सुत्नु भएको छ। हामी चाहिँ मर्यो भन्ने कुरो गर्दैनौँ। हामी कहिले पनि मर्दैनौँ। इसाईहरू कहिले पनि मर्दैन। उहाँहरू त अब हामी त आफ्नो घरमा वापस जान्छौँ। हाम्रो घर त अनन्तको घर माथि छ नि। यो संसारको त पार्थिव डेरा मात्रै हो, यो डेरा भत्किन्छ, तर अनन्तको अविनाशी जो शरीरलाई हामी धारण गर्छौँ अनि हामी स्वर्गमा उठाइ लान्छौँ। थेसलोनिकीको मण्डलीलाई प्रभु येशू पावलले के भन्दछ? आँखाको एक निमेषमा यस्तो आँखा झिर्मिक्कै गर्दाखेरि पनि उहाँ चाहिँ आकाशमा उठेर जानेछ प्रभुको आगमनमा। प्रभु धन्यवाद होस्। म यो भन्न चाहन्छु हजुरलाई, तपाईँ यहाँ प्रियजनको कतिजना आफन्तहरू हुनुहुन्छ होला, तपाईँले अहिले प्रभुलाई पाउनु भएको हुनुहुन्न भने आफ्नो हृदय आज दिनुहोस्, आफ्नो जीवन प्रभुलाई दिनुहोस्, विश्वास गर्नुहोस् यीशुलाई। किनभने यूहन्नाको किताब 11:25 अनि 26 भन्दछ, पुनरुत्थान र जीवन को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ भनेको छ। मार्था र मरियमलाई जसले यीशुलाई विश्वास गर्छ भनेको छ, ऊ कहिले पनि मर्ने छैन अनि उसले चाहिँ अनन्त जीवन पाउनेछ भनिकन भनेको छ। त्यसरी नै येशूलाई विश्वास गर्नुहुन्छ भने तपाईँले अहिले नै अनन्तको जीवन पाइरहनु भएको छ। प्रभुलाई धन्यवाद होस्। आउनुहोस्, हामी प्रार्थना गरेपछि हामी बडीलाई हामी लोवर गर्नेछौँ। प्रभु हामी धन्यवाद दिन्छौँ, यसरी तपाईँले मान्छेलाई माटोको भूमिबाट माटो उठाइकन बनाउनु भयो अनि त्यही माटोले बनेको शरीर हो प्रभु, अनि त्यो फर्किजान्छ भनिकन तपाईँको वचनले भन्नुभयो परमेश्वर। र यो माटो चाहिँ, शरीर चाहिँ यो माटो मात्रै हो प्रभु, यो शरीर चाहिँ यो खोल मात्रै हो हाम्रो, यो प्राण र आत्मा चाहिँ अझ स्वर्ग पुगेको छ प्रभु। तपाईँ परमेश्वरलाई भेट्न गएको छ। र धन्यवाद मसीह। र उहाँको यो प्रभु अन्तिम परमेश्वर हामी अन्त्येष्टिमा आएका छौँ प्रभु। यस गरी हामी यो माटोलाई पवित्र गर्छौँ येशू तपाईँको रगतको बेलाले। यो उहाँको प्रभु कब्रिस्तानलाई हामी तपाईँमा राख्दछौँ प्रभु। जब तपाईँ आउनुहुन्छ आकाशको बादलमा लिन, दाजु चाहिँ हामीभन्दा पहिला स्वर्गमा प्रभुलाई भेट्न जानेछ येशू ख्रीष्टको नाउँमा, आमेन, आमेन।
आमेन।
उहाँलाई बोलाइदिनुहोस् कि हामी एउटा भजन गाउँदै गर्दाखेरि बडीलाई लोवर गर्नेछौँ है। कसैलाई हेर्नु दरकार छ? हेर्नु चाहनुहुन्छ? छैन? छ? हेर्नु चाहनुहुन्छ उहाँलाई? कसैले भने एक झलक ल अलिकति खोलिदिनुहोस् न। ल खोलेपछि गाँठी अलिक हाने गर्छ भाइ। भाइ, हामीहरू परमेश्वरको वचनलाई पढ्दै गरौँ है। तब
बाइबल धर्मशास्त्रले यसरी भनेको छ, परिवर्तन हुनेछ एकै क्षणमा, आँखाको एक निमेषमा, तुरहीको आखिरी आवाजमा, किनभने तुरही बज्नेछ र मरेकाहरू अविनाशी रूपमा बिउताइनेछन् औ हाम्रो चाहिँ परिवर्तन हुनेछ। किनकि यस विनाशीले अविनाशी र यस मरणशीलले अमर रूप धारण गर्नै पर्छ। तर जब यस विनाशीले अविनाशी धारण गरेको र मरणशीलले अमर धारण गरेको हुन्छ, तब लेखिएको त्यो कुरा पुरा हुनेछ,
अलिक पछाडि बसिदिनु, उहाँले हेर्नुहुन्छ कतिले।
मृत्यु विजयमा निलियो। ए मृत्यु तेरो विजय कहाँ? ए मृत्यु तेरो खिल कहाँ? मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो। तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रा प्रभु यीशु ख्रीष्टद्वारा विजय दिनुहुन्छ। यसकारण ए मेरा प्रिय भाइ हो, स्थिर र अटल बस, सधैँ प्रभुको काममा प्रशस्त हुँदै जाओ, किनकि तिमीहरू जान्दछौ कि तिमीहरूको परिश्रम प्रभुमा व्यर्थ हुँदैन। आमेन।
हुन्छ हजुर, कसैले हेर्नु चाहनुहुन्छ भने पनि। र अब हामी बोलाइदिनु भएको छैन उहाँलाई।
उपासना।
ल त्यो हजुर बन्द गरिदिनु, हजुर
बन्द गरिदियो। अलिकति
ठोकिदिनुहोस् ल त्यो काँटी अलिक
हल्का ठोकिदिनु हुन्छ,
हल्कासँगले
हल्का ठोकिदिनु। पहिला यो लाउनु नि, यो लगाइदिनु, लक लगाइदिनुहोस् न पहिला।
पहिला लक लाउनु।
मिल्छ मिल्छ नि, मिल्छ। उता यतापट्टि लगाइदिनुहोस्।
अब अर्को यहाँ माटो
ठिक छ।
भयो।
लाग्यो।
हजुरहरूले माटो लिनुहोस् है ल, हातमा माटो।
तल गर फेरि।
अलिक पछि हटिदिनु, माटो लाउँछ।
फुलहरू रेडी अञ्जन भाइ, फुलहरू रेडी राख माटो हालेपछि।
सृष्टि